सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यसअघि गुल्मी जिल्लावासीका लागि पहिलो चरणमा 100 रुपियाँ अङ्कितका दरले 4,07,705 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको यस रूरू जलविद्युत परियोजनाले मिति 2077 चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्मका लागि 100 रुपियाँ अङ्कित दरमा प्रिमियम बापत 20 रुपियाँ थप गरी 120 रुपियाँ प्रति सेयर कित्ताका दरले 4,07,70,600 रुपियाँ बराबरको 4,70,706 कित्ता सेयरका लागि आवेदन खुला गरेको हो भने जसमध्ये 20,358 सेयर कित्ता सामूहिक लगानी कोषलाई, 8,154 कित्ता सेयर कर्मचारीका लागि र बाँकी रहेको 3,79,167 कित्ता सेयर सर्वसाधारणका लागि खुला गरेको पहिलो दिनमै उल्लेख्य मात्रामा आवेदनहरू परेको थियो। साथीहरू, पहिलो दिन साँझ 4 बजेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 49,51,20,000 रुपियाँ बराबरको 41,26,000 कित्ताका लागि 2,67,943 आवेदकले आवेदन दिइसकेका थिए, जुन निष्कासित कित्ताको अनुपातमा 9 गुणा बढी कित्ताका लागि आवेदन परेको हो। त्यस्तै यस रूरू जलविद्युत परियोजनाले आवेदन खुला गरेको तेस्रो दिन साँझ 5 बजेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 1,68,19,57,200 रुपियाँ बराबरको 1,40,16,310 कित्ताका लागि 9,69,250 जनाले आवेदन दिएका थिए, जुन निष्कासित कित्ताको अनुपातमा झन्डै 37 गुणा बढी आवेदन परेको हो। त्यस्तै यस रूरू जलविद्युत परियोजनाले आवेदन खुला गरेको चौथो दिन अर्थात् हिजो साँझ 5 बजेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने कुल 2,22,54,57,600 रुपियाँ बराबरको 1,85,45,480 कित्ताका लागि 12,95,414 जनाले आवेदन दिइसकेका थिए भने जुन निष्कासित कित्ताको अनुपातमा झन्डै 49 गुणा बढी आवेदन हो भने आज 2077 चैत्र 24 गते यस रूरू जलविद्युतले आवेदन खुला गरेको पाँचौँ दिन अर्थात् अन्तिम दिन साँझ 5 बजेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 2,80,68,10,800 रुपियाँ बराबरको 2,33,77,220 कित्ताका लागि 16,69,566 जनाले आवेदन दिइसकेका छन्। यद्यपि आवेदन भेरिफाई हुने क्रममै रहेकाले प्राप्त आवेदनलाई बैङ्कले राति 12 बजेसम्म इन्ट्री गर्न सक्ने भएकाले यो सङ्ख्यामा केही तलमाथि हुन सक्छ भने यस रूरू जलविद्युत परियोजनाले निष्कासित गरेको कुल कित्ता सङ्ख्याको अनुपातमा 62 गुणा बढी आवेदन परिसकेको छ। साथीहरू, यस रूरू जलविद्युत आयोजनाले सर्वसाधारणलाई खुला गरेको 3,69,167 कित्तालाई 10-10 कित्ताका दरले यदि बाँडफाँड भयो भने 37,916 जनाले मात्रै पोजिटिभ रिजल्ट पाउन सक्ने सम्भावना हो। साथीहरू, अब भने यस रूरू जलविद्युतले आईपियो बाँडफाँड प्रक्रियालाई चाहिँ सम्भवतः दोस्रो या तेस्रो सातासम्म गर्न सक्छ भन्ने मेरो अनुमान छ। यद्यपि यस रूरू जलविद्युत परियोजनाले आईपियो बाँडफाँड प्रक्रियालाई कहिले अगाडि बढाउँछ भन्ने विषयमा अर्थात् यस कम्पनीका बारेमा थप नयाँ अपडेट र जानकारी आएमा हजुरहरूलाई अवगत गराउने नै छौँ। साथै आजको यो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ यस्तै सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।